नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बडा दशैं तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। रंगेली नगरपालिकाको वडा नम्बर 5 मा रहेको जनता माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गरिएको हो। नेपालीहरूको महान चाड दशैं नजिकिँदै जाँदा वडाका बासिन्दाहरूलाई शुभकामना दिएको हो। कार्यक्रमको प्रमुख अतिथि संघीय सांसद मोरङ क्षेत्र नम्बर 5 का शिवकुमार मण्डल, अतिथि ज्ञानेश्वर राजवंशी, रंगेली नगरपालिकाका उपमेयर केशव खराल, कार्यकारी अधिकृत सुरेन्द्र बहादुर थापा मगर, वडा अध्यक्ष महानन्द मण्डल, रामचन्द्र मण्डल, स्थानीय श्रवण राय, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक कविन्द्र कार्की लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूले चाडपर्व भनेको कसैको देखासिकीमा लागेर भड्किलो र खर्चिलो नगरी आफ्नो गच्छे अनुसार मनाउनु पर्ने कुरामा जोड दिए।
आश्विन शुक्ल प्रतिपदा बडा दशैंको पहिलो दिन अर्थात् घटस्थापना हिन्दूहरूले घर घर, सामुदायिक दशैं घर, भगवती मन्दिरहरूमा जमरा राखेर मनाइएको छ। पूर्वी नेपालमा पनि दशैं मनाउनेहरूले घर घरमा, मन्दिर र सामूहिक रूपमा सार्वजनिक ठाउँमा देवी दुर्गाको आराधना गरी विभिन्न अन्न जमराको लागि राखिएको छ। त्यसै गरी घर घरमा घट अर्थात् कलशको र देवीका 9 स्वरूपको गोबरले प्रतिमा बनाएर नौरथाभरि पूजा अर्चना गर्ने गरिन्छ। पूर्वी नेपालका देवी मन्दिरमा पनि जमरा राख्ने तथा कलश स्थापना गरी देवीको विशेष पूजा अर्चना सुरु गरिएको छ। सुनसरी सदरमुकाम इनरुवामा रहेको अन्नपूर्ण वैष्णोदेवी भगवती मन्दिरमा भक्तजनको घुइँचो लाग्न थालेको छ। सत्ययुगमा सतीदेवीको अन्ननली पतन भएको स्थानका रूपमा पुजिँदै आएको इनरुवामा रहेको भगवती मन्दिरको ऐतिहासिक महत्व रहेको स्थानीयहरू बताउँछन्। घटस्थापनादेखि नौरथासम्ममा यस मन्दिरमा विशेष पूजा अर्चना र मनोकामना राखेर भक्तजनहरू आउने गरेका छन्।
वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीले मानव सेवा आश्रम वीरगञ्ज शाखाका लागि जग्गा दिन तयार रहेका बताएका छन्। मन लागेर मात्रै नहुने बताउँदै उनले कानुनी प्रक्रियाहरू पूरा गर्नुपर्ने भएकाले जग्गाका लागि केही समय कुर्नुपर्ने बताए। मानव सेवा आश्रममा आयोजित विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले महानगरपालिकाले आश्रमका लागि वर्षेनी रकम छुट्याएको बताए। मानव सेवा आश्रम शाखाको छेउछाउमा पार्क समेत हुने गरी जग्गाको खोजी गरिरहेको उनको भनाइ छ। पर्साका प्रमुख जिल्ला अधिकारी लेखनाथ पौड्यालले दशैं तिहारमा लाग्ने मेलाहरूमा मानव सेवा आश्रम शाखाले सहयोगका लागि बक्सहरू राख्न सक्ने व्यवस्था मिलाउने बताए।
बडा दशैंको अवसरमा पश्चिम नवलपरासीको विभिन्न स्थानबाट करोडौं मूल्यका दुर्गा भवानी, महिषासुर, गणेश, सरस्वती, लक्ष्मी र केतुके लगायतको मूर्तिहरू बिक्री हुने गरेको छ। जिल्लाको प्रतापपुर, सूर्यपुरा, भुजहावा लगायतको दर्जनौं स्थानमा मूर्तिकारहरूले बनाइएको दुर्गाको मूर्तिहरू प्रत्येक वर्ष दुर्गा पूजाको अवसरमा बिक्री हुने गरेको छ। बडा दशैंको अवसरमा बिक्री वितरणका लागि बनाइएको मूर्ति गाउँ गाउँका स्थानीयहरूले बडा दशैंको अवसरमा 15 देखि 20 हजार रुपियाँमा दुर्गा भवानीको एक सेट मूर्तिहरू बिक्री गर्ने गरेको मूर्तिकारहरू बताउँछन्। हिन्दू धर्मावलम्बीले खरिद गरी मूर्तिलाई गाउँ गाउँ र टोल टोलमा पण्डाल बनाएर दुर्गाको मूर्ति विधिवत स्थापना गरी 9 दिनसम्म पूजा गर्ने गर्छन्।
कलैया नगर प्रमुख राजेश राय यादवले एकलौटी रूपमा मुआब्जा निर्धारण गरेकोमा सोको विरोध गर्दै मानमत कलैया मटियानी नगर सङ्घर्ष समिति बाराले कलैयामा पत्रकार सम्मेलनको आयोजना गरी उचित मुआब्जाको माग गरेका छन्। सङ्घर्ष समितिले पुरानो मुआब्जाको विरोध गर्दै नयाँ सिराबाट उचित मुआब्जा दिनका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गरेका छन्। भरत चोकदेखि मदिना चोकसम्म र दरबारदेखि देवीगञ्जसम्मको करिब 160 जना घर परिवारलाई सडक निर्माणबाट क्षति हुने भएको सो पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका अध्यक्ष हरिश्चन्द्र जसवालले जानकारी दिएका छन्। यो क्षेत्रमा करिब 15 कट्ठा जग्गामा रहेको व्यक्तिहरूको उठीबास हुने सङ्घर्ष समितिका सदस्य राजेन्द्र जसवालले बताए।
चाडबाडलाई लक्षित गरेर तस्करी गरी ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले लाखौं मूल्य बराबरको लत्ता कपडा लगायतका सामग्री बरामद गरेको छ। रातको समयमा भन्सार छली तस्करी गरेर ल्याउँदै गरेको अवस्थामा 4 लाख भन्दा बढी मूल्यको सामग्री बरामद भएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 छपकैया नयाँ बस्ती इलाकाबाट 4,18,310 रुपैयाँ मूल्य बराबरको कपडा बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी निरीक्षक पदम बहादुर खड्काको नेतृत्वमा खटिएको मोबाइल गस्ती टोलीले सुट, सर्ट, पाइन्टका कपडाहरू, टप्स, मोबाइल चार्जर, जुत्ता लगायतका सामग्री बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको सामान आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालय पठाइएको छ। नियमित चेक जाँचसँगै चाडबाडको मौका छोपेर हुन सक्ने तस्करी नियन्त्रणका लागि सशस्त्र प्रहरी विशेष योजना बनाएर सक्रिय रहेको सशस्त्र प्रहरी निरीक्षक खड्काले बताए।
सानो पाइलाद्वारा वीरगञ्जमा सञ्चालनमा रहेको सानो घरको डिएन बारोज सानो घर नामाकरण गरिएको छ। वीरगञ्ज महानगरपालिका बिर्ता स्थित रहेको सानो घरको उपमेयर शान्ति कार्की, वडा नम्बर 5 का अध्यक्ष प्रदीप चौरसिया र बियोन्ड the orphanage फाउन्डेसनका CEO यो फुकर लगायतले संयुक्त रूपमा नामाकरण गरेका हुन्। घरबार विहीन रहेका बालबालिकाहरूलाई सानो पाइलाले अस्ट्रेलियाको बियोन्ड the orphanage फाउन्डेसनको सहयोगमा सञ्चालित सानो घरलाई फाउन्डेसनका सदस्य स्वर्गीय डिएन बारोजको सम्झनामा नामाकरण गरिएको सानो पाइलाका जय शाहले बताए। सानो पाइलाका अध्यक्ष सुदीप लामाको सभापतित्वमा सम्पन्न कार्यक्रममा बियोन्ड the orphanage foundation अस्ट्रेलियाका रे क्रिक, पेरी जोन, त्यस्तै अमेरिकाका क्याथरिन रिचेल, सानो पाइलाका CEO Kanchan Jha, सचिव सुषमा तिवारी लगायतको उपस्थिति रहेको थियो। हाल डिएन बारोज सानो घरमा 12 जना बालबालिकाहरू रहेका छन्।
नेपाल विद्यार्थी संगठन मोरङ सभापतिका लागि पत्थरी बहुमुखी क्याम्पसका नेविसंघ इकाइ सभापति नवराज तुम्बापोले आफ्नो उम्मेदवारीको घोषणा गरेका छन्। मोरङको पत्थरीमा रहेको पत्थरी बहुमुखी क्याम्पसमा पत्रकार सम्मेलनको आयोजना गरी 13औं अधिवेशनका लागि उनले आफ्नो उम्मेदवारीको घोषणा गरेका हुन्। नेविसंघले उमेरको हकबन्दी लगाएपछि आफू जिल्ला सभापतिको योग्य उम्मेद्वार रहेको उनको दावी छ। आफ्नो उम्मेदवारीले जिल्लाको पूर्वी क्षेत्रबाट पहिलो नेतृत्व लिन खोजेको र जिल्लाको यस क्षेत्रबाट कसैले पनि नेविसंघमा सभापतिको नेतृत्व नलिएकाले आफूले संगठनको टिके प्रथाको अन्त्य गर्ने बताए। आफू कसैको आशीर्वाद लिएर नआएको र सबैको साझा उम्मेद्वार भएकाले सबैको साथ र सहयोग रहने उनको भनाइ छ। पत्रकार सम्मेलनमा प्रमुख अतिथि समेत रहेका मोरङ क्षेत्र नम्बर 3 का विद्यार्थी विभाग प्रमुख विक्रम लिम्बुले हाल नेविसंघमा सिन्डिकेट लगाएको भन्दै आपत्ति जनाएका छन्।
इटहरी उपमहानगरपालिका वडा नम्बर 4 ले वडावासीलाई लक्षित गरेर एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। नोबेल मेडिकल कलेज विराटनगरको प्राविधिक सहयोगमा विभिन्न रोगका विशेषज्ञ चिकित्सकीय सेवामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। वडावासीहरूले लक्षित गरी सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा मुटु रोग, हाडजोनी, दन्तरोग लगायतका विशेषज्ञ चिकित्सकहरूले सेवा प्रदान गरेका थिए। स्वास्थ्य शिविरमा ECG, sugar परीक्षण साथै ल्याब सेवा समेत नोबेलले सहयोग गरेको वडा अध्यक्ष चन्द्र भट्टराईले जानकारी दिए। उनले वडा समितिले वर्षमा दुई पटक वडावासीलाई निशुल्क स्वास्थ्य शिविर मार्फत सेवा दिने लक्ष्य राखेको बमोजिम चाडपर्वको समयमा पारेर शिविर आयोजना गरेको समेत भट्टराईले बताए। स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षणका लागि बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकहरूको समेत उल्लेख्य सहभागिता रहेको थियो।
आदिखोला गाउँपालिकाको उज्यालो घरबास कार्यक्रमले जडान गरिएको सोलर र स्ट्रिट बत्तीले सिरुवासी हर्षित बनेका छन्। देशकै पहिलो पर्यटकीय गाउँ सिरुबारीमा ग्रामीण विद्युत अन्तर्गतको लाइन जडान गरिएको थियो। निरन्तर विद्युत आपूर्ति हुन नसक्ने र बेला बेलामा कटान भयो भने पनि शास्ति स्थानीयले खेप्नु नपर्ने भएको छ। आदिखोला गाउँपालिका र वैकल्पिक ऊर्जा अन्तर्गत 29 लाखको बजेटमा सिरुबारी गाउँमा 25वटा सोलर र 10वटा स्ट्रिट लाइन जडान गरेपछि गाउँ नै उज्यालो बनेको हो। पहिले अतिथि सत्कार गर्दा सधैँ लाइन गयो भने अँध्यारोमा नै बस्नुपर्ने बाध्यता थियो। अहिले गाउँ नै उज्यालो भएको भन्दै उज्यालो घरबास उपभोक्ता समितिका अध्यक्ष नरबहादुर गुरुङले बताए। समय समयमा विद्युत आपूर्ति कटान हुने समस्याबाट यहाँका पर्यटन व्यवसायी र घुम्न आउने पर्यटकले हैरानी बेहोर्न नपर्ने र अतिथि सत्कार गर्दा स्थानीयहरूले सहज महसुस गरेका छन्।
नेपाली कंग्रेसको आयोजनामा अर्घाखाँचीको केरुङ्गा बहखोरमा श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। नेपाली कंग्रेसका नेता तथा धार्मिक व्यक्तित्व आचार्य चिन्तामणि पाण्डेको 11औं दिनको पुण्यतिथिको अवसरमा छत्रदेव गाउँपालिका वडा नम्बर 4 केरुङ्गामा श्रद्धाञ्जली सभा सम्पन्न भएको हो। कार्यक्रममा नेपाली कंग्रेसका पूर्व जिल्ला सभापति तथा जिल्ला समन्वय समितिका प्रमुख पिताम्बर शर्मा, नेपाली कंग्रेस जिल्ला उपसभापति शान्ता भण्डारी, छत्रदेव गाउँपालिका प्रमुख लेखनाथ पोखरेल, नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि कृष्णप्रसाद खनाल, उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नेत्रप्रसाद भूषाल, नेपाली कंग्रेस सन्धिखर्कका सभापति विनोद आचार्य, छत्रदेव गाउँपालिका उपाध्यक्ष तुलसीदेव श्रेष्ठ, नेपाल ट्रेड युनियन कांग्रेसका जिल्ला अध्यक्ष सुमन्त प्रसाद बस्याल, वडा अध्यक्षहरू अशोक श्रेष्ठ, राजेश पन्थी, कमल पौडेल, पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य, पत्रकार रुद्रमणि भूषाल, संगठन विभागका हरिप्रसाद खनाल, शिक्षक संघका कैलाश कुमार श्रेष्ठ, अच्युत पन्थी लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए।
प्रदेश नम्बर 5 का कानून मन्त्री कुलप्रसाद केसीले यो वर्ष नीति नियम र कानून निर्माणमै लागेको बताउँदै अब प्रशासनिक स्वरूप, नयाँ कार्यशैली र नयाँ जिम्मेवारीका साथ अगाडि बढ्ने बताए। ट्राफिक प्रहरी र सुरक्षित यात्रा नेपालद्वारा बुटवलमा आयोजित दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा कानून मन्त्री केसीले यस्तो विचार व्यक्त गरेका हुन्। उनले सुरक्षित यात्राको लागि यातायात क्षेत्रलाई सिस्टममा लैजाने र टाइम कार्ड लागू गर्ने तयारी भइरहेको पनि जानकारी दिए। सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण बेलबासेको सभापतित्वमा सम्पन्न कार्यक्रममा बोल्दै वक्ताहरूले राजमार्ग मृत्युमार्ग जस्तो भएको, चालकको लापरवाही, ट्राफिक जरिवाना मुखी मात्र भएकोले दुर्घटना बढेको बताए। कार्यक्रममा पश्चिम नेपाल बस व्यवसायी संघका अध्यक्ष दधिराम खरेल, अधिवक्ता महेन्द्र पाण्डे, प्राचार्य लोकनाथ उपाध्याय, सुरक्षित यात्रा नेपालका कृष्ण बेलबासे लगायतले दुर्घटना न्यूनीकरणमा सबैको ध्यान जानुपर्ने बताए।
नेपाल विद्यार्थी संगठन मोरङ सभापतिका लागि पत्थरी बहुमुखी क्याम्पसका नेविसंघ इकाइ सभापति नवराज तुम्बापोले आफ्नो उम्मेदवारीको घोषणा गरेका छन्। मोरङको पत्थरीमा रहेको पत्थरी बहुमुखी क्याम्पसमा पत्रकार सम्मेलनको आयोजना गरी 13औं अधिवेशनका लागि उनले आफ्नो उम्मेदवारीको घोषणा गरेका हुन्। नेविसंघले उमेरको हकबन्दी लगाएपछि आफू जिल्ला सभापतिको योग्य उम्मेद्वार रहेको उनको दावी छ। आफ्नो उम्मेदवारीले जिल्लाको पूर्वी क्षेत्रबाट पहिलो नेतृत्व लिन खोजेको र जिल्लाको यस क्षेत्रबाट कसैले पनि नेविसंघमा सभापतिको नेतृत्व नलिएकाले आफूले संगठनको टिके प्रथाको अन्त्य गर्ने बताए। आफू कसैको आशीर्वाद लिएर नआएको र सबैको साझा उम्मेद्वार भएकाले सबैको साथ र सहयोग रहने उनको भनाइ छ। पत्रकार सम्मेलनमा प्रमुख अतिथि समेत रहेका मोरङ क्षेत्र नम्बर 3 का विद्यार्थी विभाग प्रमुख विक्रम लिम्बुले हाल नेविसंघमा सिन्डिकेट लगाएको भन्दै आपत्ति जनाएका छन्।
भैरहवामा संविधानमा महिला समानता बारे 2 दिने समीक्षा कार्यक्रम सम्पन्न भएको छ। वुमन एक्ट र इन्टरनेसनल आइडियाको संयुक्त आयोजनामा उक्त कार्यक्रम भएको हो। संविधानमा भएको लैङ्गिक विभेद सम्बन्धी व्यवस्था र सोको कार्यान्वयन तथा आवश्यक सुधारका लागि सुझावको अपेक्षासहित कार्यक्रम गरिएको थियो। आयोजक वुमन एक्टकी कार्यकारी अध्यक्ष सिर्जना अधिकारीले लैङ्गिक समानता र नेपालमा संविधानको बुझाइबारे जानकारी गराउने र महिला मैत्री संविधान छ कि छैन भन्ने बारे छलफल, समीक्षा, निष्कर्ष र योजना सहितको कार्यक्रमको आयोजना गरिएको बताए। छवटै प्रदेशमा भएको यो समीक्षा कार्यक्रम भैरहवामा प्रदेश 5 प्रदेशमा रहेको बताउँदै थप सबै प्रदेशको निष्कर्ष र आयोजनालाई समीक्षा गरी संविधानमा छुटेका विभेदलाई सरोकारवालासँग समन्वय गरी विभेदसहितको संशोधनका लागि पहल गर्ने बताए।
गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेकपा प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले सबै तहमा तिहार अगाडि पार्टी एकता हुने बताएका छन्। नेकपाको गण्डकी प्रदेश इन्चार्ज बने पश्चात पहिलो पटक स्याङ्जा आएका गुरुङको नेकपा स्याङ्जाले गरेको स्वागत तथा पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा तिहारसम्ममा प्रदेश, जिल्ला, नगर तथा गाउँपालिकामा एकता हुने जानकारी दिए। सबै क्षेत्रमा एकीकरणको जिम्मा प्रदेश कमिटिलाई दिएको बताउँदै मन्त्री गुरुङले अन्तर्क्रिया छलफल गरी सुझावका आधारमा एकता हुने जिकिर गरे। उनले पहिला बनेको कार्यदलको सुझावका आधारमा नयाँ बनेको प्रदेश पदाधिकारीको समूहले काम चाँडो गर्ने बताए। प्रदेश पदाधिकारी निर्माण बमोजिम साबिक एमाले र माओवादी केन्द्रबाट जिल्लामा 6-6, महानगरमा 5-5, नगरमा 4-4 र गाउँपालिकामा 3-3 जनाको सचिवालय बनाएर पार्टीको काम अगाडि बढाउने निर्देशन समेत दिए।
मोरङको पत्थरी शनिस्तरे एकी सीता लिम्बू मिश्रलाई बचाउनका लागि अभियन्ताहरूले अपिल गरेका छन्। पत्थरीको शान्ति झिल सिमसारमा पत्रकार सम्मेलनको आयोजना गरी सबैले सहयोग गर्न अपिल गरिएको हो। दुवै मृगौला फेल भएर उपचार गरिरहेकी सीता लिम्बू मिश्र बचाउका लागि बचाउ अभियानको समूह नै बनाएर आर्थिक सङ्कलन थालिएको छ। असोज 19 गते स्थानीय अगुवा धनकुमार तामाङको संयोजकत्वमा 69 सदस्यीय समिति गठन गरी आर्थिक सङ्कलन सुरु गरिएको हो। अहिलेसम्म समितिले 90,000 बराबर रकम पनि सङ्कलन गरिएको संयोजक तामाङले जानकारी दिए। हालसम्म सरिताको उपचारका लागि परिवारले 12 लाख खर्च गरिसकेको जानकारी दियो। उनको उपचारका लागि अझै 50 देखि 60 लाखसम्म लाग्ने अस्पतालले जनाएको सरिताका श्रीमान योगेन्द्र मिश्रले बताए। मिश्रको मृगौला प्रत्यारोपण नै गर्नुपर्ने भएको छ। उनलाई मिल्ने मृगौला पनि पाएको तर आर्थिक अवस्था कमजोर भएका कारण नै प्रत्यारोपणमा समस्या भएको अभियन्ताहरूले पत्रकार सम्मेलनमा जानकारी दिए।
बाँकेको राप्तीपारी 1 कुसुममा रहेको 132 केभीएको विद्युत सबस्टेशन जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले उद्घाटन गरेका छन्। 2062 सालदेखि राप्ती सोनारीको कुसुममा विद्युत पुर्याउने लामो सङ्घर्षका बीच मन्त्री पुनले उद्घाटन गरेका हुन्। सब स्टेशनको उद्घाटन गर्दै मन्त्री पुनले सम्पूर्ण जिल्लाको विद्युत समस्या समाधानका लागि काम गर्ने बताए। नेपालगञ्ज, कोहलपुर र सुर्खेतमा प्रसारण भइरहेको विद्युत अनियमित र भरपर्दो हुन नसकेको गुनासो सर्वसाधारणले गरेको भन्दै समस्या समाधानका लागि काम गरिने मन्त्री पुनले प्रतिबद्धता समेत जनाएका छन्। 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गरी देशलाई आत्मनिर्भर बनाउने योजना सुनाउँदै मन्त्री पुनले बाँकेको राप्तीपारी क्षेत्रमा विद्युत प्रसारण लाइन जोडेर त्यस क्षेत्रमा विद्युत पुर्याउने बताए। सब स्टेशनको उद्घाटन गर्न बाँके आएका मन्त्री पुनले कुसुम क्षेत्रमा विद्युत प्रसारण लाइनको पनि उद्घाटन गरेका छन्।
बाँके प्रहरीले लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले खजुरा गाउँपालिकाको समन्वयमा आयोजना गरेको लागु औषध दुर्व्यसन ओसार पसार तथा सवारी दुर्घटना विरुद्ध वृहत जनचेतना कार्यक्रममा बोल्दै बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले सबैको सहकार्यमा न्यूनीकरणमा लाग्नुपर्ने बताए। खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले बढ्दो लागु औषध दुरुपयोग विरुद्ध खजुरा गाउँपालिका सक्रियताका साथ लाग्ने बताउँदै परिवार, विद्यालयका शिक्षक, अभिभावक सबैको सहकार्यमा यसलाई नियन्त्रण गर्न सकिने उल्लेख गरे।
पर्साको बहुदरामाई नगरपालिकाको आर्थिक वर्ष 2075-76 का लागि 54,82,98,204 रुपैयाँ 16 पैसाको बजेट नीति तथा कार्यक्रम पारित गरेको छ। आन्तरिक आम्दानी 50,50,000 मात्रै अनुमान गरेको नगरपालिकाले सर्वसम्मतिमा बजेट नीति तथा कार्यक्रम पारित गरेको हो। अनुमानित बजेटमा संघीय सरकारको वित्तीय समानीकरणतर्फ 11 करोड 98 लाख, प्रदेश सरकारको वित्तीय समानीकरण 29,51,000, संघीय सरकारको सशर्त अनुदान 13 करोड 16 लाख र प्रदेश सरकारको सशर्त अनुदान 1 करोड, संघीय सरकारको राजस्व बाँडफाँड रकम 6,76,64,000, प्रदेश सरकारको 26,51,000 विनियोजन गरिएको छ। नगरपालिकाका प्रमुख नितेन्द्र शाह तेलीले बहुदरमाई नगरपालिकाको विकास र समृद्धिको आधार शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार भन्ने नारालाई सार्थक तुल्याउने गरी बजेट नीति तथा कार्यक्रम ल्याइएको जानकारी गराए।
भैरहवामा पर्यटन पत्रकारिता पुरस्कार स्थापना भएको छ। भैरहवाका अग्रज पत्रकार नारायण प्रसाद सापकोटाले आफ्नो माताको स्मृतिमा प्रत्येक वर्ष प्रदान गर्ने गरी यस पुरस्कारको स्थापना गरेका हुन्। वार्षिक एकजना पत्रकारले 50,000 रुपैयाँ नगद पुरस्कार प्रदान गर्ने गरी सापकोटाले 5 लाख रुपैयाँको अक्षय कोषको स्थापना गरेका हुन्। भैरहवामा क्रियाशील पत्रकारहरूको संगठन लुम्बिनी प्रेस क्लबसँगको सहकार्यमा स्थापित लुम्बिनी प्रेस क्लब भुवन कुमारी स्मृति पर्यटन पत्रकारिता पुरस्कार 2075 पहिलो वर्ष कान्तिपुर दैनिकका 5 नम्बर प्रदेशका ब्युरो संयोजक दिपेन्द्र बडुवाललाई प्रदान गरिएको छ। 50,000 रुपैयाँ नगद राशि र कदर पत्र सहितको उक्त पुरस्कार 5 नम्बर प्रदेश प्रमुख उमाकान्त झा र प्रदेश 5 का पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीले संयुक्त रूपमा प्रदान गरेका थिए।
प्रदेश सभा सचिवालयले एक कार्यक्रमको आयोजना गरी सदस्यहरूलाई लोगो वितरण गरेको हो। 1 नम्बर प्रदेशका सभामुख प्रदीप कुमार भण्डारीले मुख्यमन्त्री शेरधन राईलाई लोगो लगाइदिएर कार्यक्रमको शुभारम्भ गरेका थिए। सभामुख भण्डारीलाई मुख्यमन्त्री राईले पनि प्रदेशको लोगो लगाइदिएका थिए। त्यसपछि क्रमशः सरकारका सदस्यहरू साथै प्रदेश सदस्यहरूलाई सभामुख भण्डारीले लोगो वितरण गरेका थिए। यो लोगो सुनसरी इटहरीका कलाकार विक्रम श्रीले कला भरेका हुन्। प्रदेश सभा सचिवालयमा जम्मा 2वटा लोगो प्रतिस्पर्धामा आएका थिए। त्यसमध्ये कलाकार श्रीले तयार कला भरेको लोगोलाई पास गरिएको थियो। प्रदेश 1 का सदस्यहरूलाई लगाउने लोगोमा महिला र पुरुषका हत्केलामाथि भोजपुरे खुकुरी, त्यसमाथि लालीगुराँसका थुङ्गा अनि मास्ती र धानका बालाले घेरिएको छ। त्यसैगरी लोगोमा प्रदेश 1 का 14 जिल्लाको बीचमा सप्तकोशी नदीको शिरमा विश्वको उच्च सगरमाथा हिमालको चुचुरोमा नेपालको राष्ट्रिय झण्डा भएको लोगो बनाइएको छ।
भोजपुर जिल्लाका 4वटा स्थानीय तहका 22वटा वडामा अलैँची जोन कार्यक्रम लागू हुने भएको छ। अलैँची जोन क्षेत्र निर्धारणका लागि बसेको सरकारवालाको छलफल तथा अन्तर्क्रियाले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुरले आयोजना गरेको छलफलले भोजपुर नगरपालिकाको वडा नम्बर 1 र 2 हेलौछा, 3 गुप्तेश्वर, 4 सिद्धेश्वर, 5 बुखिम, 8 पोखरे, 9 काफ्ले, 10 भैँसीपङ्खा र वडा नम्बर 11 आमतेकमा अलैँची जोन क्षेत्र बनाउने भएको हो। त्यस्तै सडानन्द नगरपालिकाको वडा नम्बर 9 किमालुङ, वडा नम्बर 10 साङपाङ र वडा नम्बर 13 बोया अलैँची जोन कार्यक्रम लागू हुने भएको छ। त्यसैगरी ट्याम्के मयुङ गाउँपालिकाको वडा नम्बर 6 कोट बाहेकका सबै वडा रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 ओख्रे र अरुण गाउँपालिका वडा नम्बर 2 चम्पे गरी जिल्लाभर 22वटा वडामा अलैँची जोन कार्यक्रम लागू हुने निर्णय गरेको हो।
प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बलालले पढेर पनि धेरै युवा युवतीहरू बेरोजगार बनेर सर्टिफिकेटको सिरानी लगाएर सुत्नुपर्ने बाध्यताको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। उनले समय अनुकूलको पाठ्य सामग्रीको निर्माण गरी प्रविधि मैत्री शिक्षाबाट शैक्षिक गुणस्तरमा सुधार आउने र त्यसले शैक्षिक बेरोजगारको अन्त्य हुने बताएका छन्। गुल्मी जिल्लाको इस्मा गाउँपालिका 2 अन्तर्गत पालुखा माध्यमिक विद्यालयमा कक्षा 11 र 12 सञ्चालनका लागि आयोजित धार्मिक तथा शैक्षिक महोत्सवको उद्घाटन गर्दै मन्त्री बलालले उक्त कुरा बताएका हुन्। 9 दिनसम्म पालुखा माविको छल्दीमा सञ्चालन हुन गइरहेको उक्त शैक्षिक एवं धार्मिक महायज्ञमा बाल योगेश्वर महाराज प्रमुख कथा प्रवचनका रूपमा रहेका छन्। महोत्सव सञ्चालन हुनु अघि नै विभिन्न दाताहरूबाट 23 लाख नगद र 8 रोपनी जग्गा निशुल्क रूपमा उपलब्ध भइसकेको महोत्सव मूल आयोजक समितिका संयोजक एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टीका बहादुर रेश्मीले बताए।
वीरगञ्जमा लाग्दै आएको दशैं मेला व्यवस्थापनका लागि सरकारवालाहरूसँग छलफल सम्पन्न भएको छ। मेलालाई कसरी व्यवस्थित गर्ने र दर्शनार्थीलाई कसरी सहज वातावरणमा बहवामाईको मन्दिरमा पूजा अर्चनाको व्यवस्था मिलाउने भन्ने बारेमा सरकारवालासँग छलफल गरिएको हो। दशैंको घटस्थापनादेखि अष्टमीका दिनसम्म माईस्थानको रूपमा परिचित गहवामाई मन्दिर मेला लाग्ने गरेको छ। मेला व्यवस्थापनका लागि नगर प्रमुख विजय कुमार सरावगीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। मूल समितिको मातहतमा सुरक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायत विभिन्न उपसमिति गठन गरेर मेला व्यवस्थापनको आवश्यक काम गर्ने माईस्थान सञ्चालक समितिले जनाएको छ। विगतमा जनप्रतिनिधिहरू नभएको समयमा मेलामा देखिएको कमी कमजोरी हटाउँदै मेलालाई व्यवस्थित गरेर परिवर्तनको अनुभूति गराउने चुनौती रहेको नगर प्रमुख सरावगीले छलफलमा बताएका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति हेभी न्युज एट this माझमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। हेभी न्युज एट this माझ आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।